सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ। आज मेचीदेखि महाकालीसम्मका कुरा गरौँ। यो हो नेपालको सबैभन्दा महत्त्वपूर्ण रणनीतिक र सबैभन्दा बढी नेपालीले यात्रा गर्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग। यो राजमार्ग 2019मा सुरु भएर निर्माण सम्पन्न चाहिँ लगभग 35 वर्षपछि 2053 सालमा मात्र भयो। त्यो पनि एक लेन कालोपत्रे, जसलाई इन्टरमिडियरी ब्ल्याकटप भनिन्छ। यसमा एउटा अनौठो संयोग नै भन्नुपर्छ। प्रजातन्त्रको समाप्ति र पञ्चायतको घोषणापछि निर्माण सुरु भएको यो सडक निर्माण सम्पन्न चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भएपछि मात्र भयो। आज हामीले पहिलो पञ्चवर्षीय योजना, दोस्रो त्रिवर्षीय योजना, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ र आठौँ पञ्चवर्षीय योजनाको अध्ययन गरेर यो सामग्री तयार पारेका छौँ। नेपालमा योजनाबद्ध विकासको सुरुवात पञ्चवर्षीय योजना मार्फत भयो र दोस्रो पञ्चवर्षीय योजनापछि मात्र यो राजमार्गको निर्माण सुरुवात भएको देखिन्छ। तेस्रो पञ्चवर्षीय योजनाको अन्त्य अर्थात् 2027 सालमा आइपुग्दा 267 किलोमिटर कालोपत्रे र 236 किलोमिटर ट्र्याक खोल्ने गरी 503 किलोमिटर बनेको देखिन्छ। त्यसपछिको 5 वर्ष अर्थात् चौथो पञ्चवर्षीय योजनाको अन्त्यमा आइपुग्दा बुटवलभन्दा केही पश्चिमसम्म ट्र्याक खोल्ने तथा सडक स्तरोन्नतिको कार्य अघि बढ्यो। यति बेलासम्म पूर्वका कन्काई, कमला, रापती, नारायणी लगायतका पुलहरू बनेकै थिएनन् अनि पश्चिममा राप्ती, कर्णाली लगायतका पुलको त परिकल्पनासम्म थिएन। त्यो समयसम्म पूर्व अथवा पश्चिमबाट आउनेहरूले या त पैदलै काठमाडौँ आउने अथवा भारततर्फ घुमेर काठमाडौँ आउने गरेको अनुभव अहिलेसम्म पनि सुनाइरहेकै छन्। जे होस्, दोस्रो, तेस्रो र चौथो पञ्चवर्षीय योजनामा पूर्व पश्चिम महेन्द्र राजमार्गले राम्रै गति लियो। 2031 साल पौष 11 गते राजा महेन्द्रको निधन पश्चात पूर्व पश्चिम महेन्द्र राजमार्गको निर्माणमा पनि सुस्तता आयो। पाँचौँ पञ्चवर्षीय योजना 2032देखि 37, छैटौँ पञ्चवर्षीय योजना 2037देखि 2042, सातौँ पञ्चवर्षीय योजना 2042देखि 2047, समग्रमा 15 वर्षमा पनि पश्चिमतर्फको कोहलपुर, चिसापानी र कञ्चनपुरसम्मको यो सडकले पूर्णता प्राप्त गर्न सकेन। अचम्मको संयोग चाहिँ पञ्चायतभित्रको अघिल्लो 13 वर्षमा 650 किलोमिटरभन्दा लामो महेन्द्र राजमार्गको सञ्जाल निर्माण भयो, तर पछिल्लो 15 वर्षमा 350 किलोमिटरभन्दा कम दूरीले पनि पूर्णता प्राप्त गर्न सकेन। अन्ततः 2047 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसपछि अघि बढेको महेन्द्र राजमार्गले आठौँ पञ्चवर्षीय योजना 2049देखि 54को बिचमा 1028 किलोमिटरमा पूर्णता प्राप्त गर्यो। 2050 साल मङ्सिर 28 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले रसियाको सहयोगमा निर्मित कर्णाली नदीको पुल उद्घाटन गरेपछि सुदूरपश्चिम पनि सडक सञ्जालसँग जोडियो। खण्ड खण्ड गरेर 2019 सालमा सुरु भएको महेन्द्र राजमार्ग 2053 सालमा पहिलो चरणको निर्माण सम्पन्न भयो। सडक निर्माणको पहिलो चरण भएकोले पनि हुनसक्छ यो सडक यति सुस्त गतिमा निर्माण भयो कि पहिलो चरणको निर्माण सम्पन्न भइसक्दा नसक्दै दोस्रो चरणको निर्माण अगाडि बढाउनु पर्यो। यसै अनुसार 2054-55बाट महेन्द्र राजमार्गलाई सिङ्गल लेनबाट डबल लेनमा स्तरोन्नतिको कार्य सुरुवात भयो। 2054-55बाट सुरु भएको दुई लेनमा स्तरोन्नतिको काम 2064-65मा सम्पन्न भयो र अहिले बजार क्षेत्रमा 6 लेन र अन्य क्षेत्रमा 4 लेनमा पूर्व पश्चिम महेन्द्र राजमार्ग एसियन स्ट्यान्डर्डमा विस्तारको कार्य अघि बढिरहेको छ। र यसमा बिर्सनै नहुने कुरा के छ भने पहिले महेन्द्र राजमार्ग दुई लेनमा निर्माण सम्पन्न भइसक्दासम्म यही दुई लेन मात्र थियो, तर अहिले 4 लेन र 6 लेनमा स्तरोन्नति हुँदै गर्दा यसको उत्तर र दक्षिण गरेर अन्य 3वटा डबल लेनका सडकहरू लगभग निर्माण सम्पन्न हुने चरणमा छन्। आज हामी महेन्द्र राजमार्गको 4 लेन र 6 लेनमा विस्तारको कार्यलाई प्रस्तुत गर्दैछौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ, आहा बन्दैछ नेपाल।
नेपाललाई पूर्व पश्चिम जोड्ने पहिलो राजमार्ग महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग। यो राजमार्ग नेपालको गेम चेन्जर परियोजनाका रूपमा स्थापित छ। यो नेपालको प्रमुख रणनीतिक सडक हो। नेपालीहरूको लाइफलाइनकै रूपमा रहेको यो राजमार्ग नेपाल, भारत र बङ्गलादेशसम्मको प्रमुख व्यापारिक मार्ग पनि हो।
तर पछिल्लो समय सवारी साधनहरूको अत्याधिक वृद्धिका कारण यो सडक साँगुरो लाग्न थाल्यो। साथै वर्षौं पुराना र साँगुरा पुलहरू पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखियो। यही आवश्यकतालाई मध्यनजर गर्दै स्तरोन्नतिको काम अहिले भइरहेको छ। जनसङ्ख्या, व्यापार र व्यवसायको वृद्धिसँगै आवत जावतको प्रमुख हिस्साको रूपमा रहेको यस मार्गलाई हाल रहेको 2 लेनबाट 4 लेनमा स्तरोन्नति गर्ने कार्य भइरहेको छ। यो सप्तरीको कञ्चनपुर हो। यहाँ राजमार्ग विस्तारका लागि धमाधम काम भइरहेको छ। कञ्चनपुर कमला पूर्व खण्डमा आवश्यकता अनुसार सर्भिस लेनसहित 4 लेन र बजार क्षेत्रमा 6 लेनमा विस्तारको काम भइरहेको हो। आज हामी कञ्चनपुरदेखि कमला नदीसम्म करिब 87 किलोमिटरको यात्रा गर्नेछौँ। यो खण्डमा 29वटा पुल र 113वटा कलभर्ट निर्माण हुनेछन्। बजार क्षेत्रमा 50 मिटर 6 लेन र त्यसबाहेकका क्षेत्रमा 24 मिटर 4 लेन सडक कालोपत्रे गरिनेछ। यसैगरी सडक कालोपत्रे, पुल तथा अन्डरपास र कलभर्ट निर्माणको कार्य पनि भइरहेको छ। 39.42 किलोमिटर लामो यो खण्डको भौतिक प्रगति झन्डै 60% रहेको छ।
यसको भौतिक प्रगति 59.74% रहेको छ भने आर्थिक प्रगति 52.74 रहेको छ। र अहिले हामीसँग यस सेक्सनमा 29वटा पुल र 113वटा चाहिँ कलभर्ट रहेकोमा 2वटा पुल सम्पन्न भइसकेको र 27वटा पुल चाहिँ हाम्रो करिब सुपर स्ट्रक्चर कम्प्लिट भएर स्ल्याबको चाहिँ हाम्रो कन्स्ट्रक्सनको फेजमा छौँ। अब केही समयमा हामी त्यो 29वटा पुल पनि हामी सम्पन्न गर्ने उमा लागेको छौँ हामी। र 113वटा कलभर्ट हाम्रो बनिसकेको छ र अन्डरपास हाम्रो रूपनीमा 2टा अन्डरपास रहेको छ।
6.08 किलोमिटर 6 लेन सडक रहेको छ भने 33.64 किलोमिटर 4 लेनको सडक पर्छ, जसमध्ये 17 किलोमिटर ब्ल्याकटप गरिएको छ। दोस्रो पटक म्याद थप भएको सम्झौता अनुसार यो खण्ड 2082 कार्तिकमा सम्पन्न हुनुपर्नेछ। महेन्द्र राजमार्ग विस्तारसँगै जिल्ला सदरमुकामहरूलाई जोड्ने सडक स्तरीय बनाउने परियोजना अघि बढ्यो, जसले जिल्ला सदरमुकामलाई सडक सञ्जालमा मात्र जोडेको छैन, शिक्षा र स्वास्थ्यमा नागरिकको पहुँच पुर्याउनुका साथै रोजगारीका अवसरहरू पनि सृजना गरेको छ।
यो प्रोजेक्ट खुलेपछि म यसमा फोरम्यानको पद पाएर म रोजगार भएछु। राम्रै आम्दानी पनि भइरहेछ, घर परिवार धान्न पनि सजिलो अहिले भइरहेछ।
पहिला खेती किसान गरिरहेको थियो, अहिले प्रोजेक्ट आयो, प्रोजेक्टमा आएर कार्पेन्टर काम गर्न थाल्यो। राम्रै छ अहिलेसम्म, पैसा पाइरहेको छ बेला बेलामा। यसो कुनै कुनै दिन भयो, कुनै महिनामा अलिक फरक पनि भइहाल्छ, दुई महिनामा पनि पाइहाल्छु।
राजमार्ग बनिसकेपछि सडक छेउमा बसाइ सरेर आउनेको ओहिरो नै लाग्यो। राजमार्ग केन्द्रित बसाइ सराईले पूर्व पश्चिम राजमार्ग एउटै सहरको रूपमा विकास हुँदै गयो। सडक आसपासका ससाना बस्तीहरू पनि बढ्दै राजमार्गको सहरमा जोडिन थाले। यी दृश्यबाट स्पष्ट हुन्छ कि यो राजमार्गले नागरिकको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दोस्रो कार्यकाल सुरु भएसँगै 2075 चैतमा बुटवल पुगेर सडक विस्तार तथा स्तरोन्नतिको शिलान्यास गर्नुभयो। सोही अनुसार अहिले खण्ड खण्ड गरी यो राजमार्ग विस्तारको काम भइरहेको हो।
साँगुरो सडक स्तरोन्नति हुन लागेकोमा स्थानीय पनि खुसी छन्। विस्तारको काम छिटो सम्पन्न होस् भन्ने उनीहरूको चाहना छ।
यस्तो यिनीहरूले काम त टिकटिङ गरेछ होइन, बिचमा अलिक स्लो भएको थियो। अब यहाँ त्यो यो 4 सालमा लगभग धेरै काम सघाउन सकेको छ कि। अब प्रब्लम भयो, मान्छेहरूले पनि प्रब्लम धेरै क्लियर गर्छ स्थानीयहरू। जस्तै अब कुनै चोक, कुनै 6 लाइन हुन्छ या कहीँ कहीँ हुन्छ नि, क्रसिङ भयो या फुटपाथ भयो, त्यहाँ त्यो कारणले विवाद हुन्छ। अब कोही चाहिँलाई कुट्ने आउँछ, कोही केही आउँछ। अब त्यो स्थानीयले सही टाइममा आएर छलफल गरेर निकासा निकालिदियो भने त्यो दिनभरि रोक्ने काम त 1 घन्टामा हुन्छ नि त। उनीहरूले बिहान कल गर्दा ल हामी बिजी छु, बेलुका आउँछ, भोलि बिहान आउँछ। त्यो दिनभरि पेपर मेसिन हुन्छ या के के हुन्छ, रोलिङ सोलिङ त्यतिकै बसिराखेको हुन्छ।
यी बन्दै गरेका चौडा सडकले बन्दै गरेको नेपाल देखाउँछ। यो ओभरपास निर्माण हुँदै गरेको सिराहाको लाहान बजार हो। यहाँ ओभरपास निर्माणका लागि राखिएको पायलको मजबुती परीक्षण हुँदैछ। लाहानमा एउटा ठुलो र तीनवटा साना ओभरपास निर्माण हुनेछन्।
लाहानमा चाहिँ चारवटा चाहिँ हाम्रो ओभरपास, एउटा चाहिँ अलि ठुलो ओपनिङ भएको चाहिँ ओभरपास छ भने तीनवटा चाहिँ अन्डरपासको हिसाबबाट मान्छेहरू चाहिँ तलबाट गाडी तलबाट जाने व्यवस्था सहितको चाहिँ चारवटा चाहिँ ग्रेड सेपरेटेड इन्टरसेक्सनको व्यवस्था छ। त्यसै गरेर मिर्चैयामा चाहिँ हाम्रो एउटा ओभरपासको छ, त्यहाँ चाहिँ सगरमाथा उत्तरतिर जाने सगरमाथा राजमार्गको चाहिँ हाम्रो चाहिँ कनेक्सन पोइन्ट इन्टरसेक्सन पनि भएको हुनाले र त्यसै गरेर चाहिँ हाम्रो गोल बजारमा चाहिँ दुईवटा अन्डरपासको व्यवस्था भएकोमा लोकल लेभलबाट हामीलाई चाहिँ केही मागहरू आएको छ कि त्यो दुईटाको ठाउँमा चाहिँ एउटा बनाइदिनु पर्यो भन्ने हिसाबले चाहिँ अहिले त्यहाँ अलिकति काममा डिस्टर्ब भएको हुनाले रोकिएको छ भने अन्य ठाउँहरूमा चाहिँ निरन्तर कामहरू चलिरहेछ। गत साल चाहिँ निर्माण सामग्रीको अभावको कारणले पनि केही हाम्रो चाहिँ यो काममा चाहिँ ढिलाइ भइरहेको थियो। त्यसै गरेर इलेक्ट्रिक पोलहरू सार्ने र खानेपानीको पाइपहरू सार्ने यो काममा चाहिँ अहिले मुख्य गरिकन लाहान क्षेत्रमा खानेपानीको र इलेक्ट्रिक पोलको चाहिँ काम लगभग सकिएको छ। अब 4-5% मात्रै काम बाँकी छ भने बन्दीपुर एरिया र चाहिँ गोलबजार एरियामा चाहिँ अझै पनि इलेक्ट्रिक पोलहरू चाहिँ सर्न नसकेको कारणले चाहिँ काममा बाधा भइरहेको छ। यसको लागि हामी निरन्तर रूपमा चाहिँ सम्बन्धित निकाय जस्तो कि विद्युत पोलको लागि चाहिँ हामी चाहिँ विद्युत प्राधिकरण र खानेपानीको लागि चाहिँ सम्बन्धित उपभोक्ता समिति अथवा चाहिँ खानेपानी कार्यालयहरूसँग समन्वय गरिरहेछौँ।
कञ्चनपुरदेखि कमला पुलसम्म 54वटा पुल बन्दैछन्। निर्माणाधीन अवस्थामा रहेका 51वटा पुलको फाउन्डेसन कार्य सम्पन्न भएको छ। 49वटा पुलको सब स्ट्रक्चर र 25वटा पुलको सुपर स्ट्रक्चर सम्पन्न भएको छ। 255वटा कलभर्ट निर्माण भइसकेका छन् भने 2वटा ओभरपास र 7वटा अन्डरपास बन्दैछन्। कञ्चनपुर कमला पश्चिम खण्डको भौतिक प्रगति 65% रहेको छ। पूर्वमा सप्तरीको कञ्चनरूप नगरपालिकाको कञ्चनपुरदेखि पश्चिममा सिराहाको कर्जन्नहा नगरपालिकाको कमला पुलसम्म 86.83 किलोमिटर सडकमध्ये करिब 55 किलोमिटर 2 लेन वाइन्डर कोर्स अर्थात् पहिलो तहको कालोपत्रे र करिब 34 किलोमिटर 2 लेन अस्फाल्ट कङ्क्रिट अर्थात् अन्तिम कालोपत्रे कार्य सम्पन्न भएको छ। कामसँगै यातायात सुचारू र सहज होस् भन्नका लागि कम्तीमा 2 लेन कालोपत्रे गरेर आवागमनलाई सहज बनाइएको छ। सम्झौता अनुसार यो खण्ड 2082 पुसमा सम्पन्न हुनेछ। यो सिराहा र धनुषा जोड्ने कमला पुल हो। कोशीबाट करिब 100 किलोमिटर यात्रा गरेर यहाँ आइपुगिन्छ। पूर्व पश्चिम राजमार्गमा पर्ने जुन कञ्चनपुर कमला पूर्वी खण्ड र कञ्चनपुर कमला पश्चिम खण्डमा अहिले सडक निर्माणको काम धमाधम रूपमा भइरहेको छ भने यहाँबाट पश्चिम या भनौँ कमलादेखि बागमतीसम्मको सडक निर्माणका लागि अहिले ठेक्का प्रक्रिया भएको छ र निर्माण कार्य अगाडि बढेको छ। राजमार्ग विस्तार भएपछि बजार थप विस्तार हुने र यसलाई भरपूर उपयोग गर्ने योजना स्थानीय सरकारको छ।
यो हाम्रो महेन्द्र राजमार्ग जुन अहिले स्तर उन्नति जुन भइरहेछ, अब यो चाइना कन्स्ट्रक्सनले यो 46 किलोमिटरको जुन यो एरियालाई जुन अहिले बनाइरहेको छ, अब यो बनिसकेपछि यहाँ राम्रो हुन्छ। अहिले अब यो बिचमा नबनेको बेलामा चाहिँ धेरै धुलो सुलोले हामी धेरै पीडित पनि थियो। त्यति बेला हामी समन्वय गरेर अब यो बाटोहरू पनि बन्दैछ, पुलको काम पनि हुँदैछ। अब दुई साइड यो सर्भिस लाइन हुन्छ हैन, बिच माथि फ्लाइओभर हुन्छ, माथिबाट गाडी गएपछि सर्भिस लाइनबाट अलिक कम प्रेसर भएपछि दुर्घटना अनि न्यूनीकरण हुन्छ, बजार चाहिँ व्यवस्थित हुन्छ हैन। यहाँ बजार चाहिँ अब यो बाटोघाटोले गर्दा अलि अव्यवस्थित देखिएको छ। अब बाटो बनिसकेपछि त यो पुरै व्यवस्थित भएपछि त यहाँको बजारको स्तर उन्नति आफै बढ्छ नि।
त्यसो त निर्माण कम्पनीले तोकिएकै समयमा विस्तारको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। आयोजनाको परामर्शदाता Kunhwa Engineering and Consulting Corporation Limited कोरियाले समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको हो।
We push the contractor to complete the project on time.
यो राजमार्गको स्तरोन्नतिबाट सम्पर्क सञ्जाल विस्तार हुनेछ, अन्तर्राष्ट्रिय व्यापारिक करिडोरहरू सुदृढ हुनेछन्। सडक विस्तार भएपछि यात्रा सहज हुनेछ भने दुर्घटनामा कमी आउनेछ, जसले सडक सुरक्षासँगै समयको बचत गर्नेछ। पूर्वमा झापाको काँकडभिट्टादेखि पश्चिममा कञ्चनपुरको बनबासासम्म पुग्ने सडक आवागमनको मुख्य हिस्साको रूपमा चिनिएको यो राजमार्गको कुल लम्बाइ 1028 किलोमिटर छ। 1028 किलोमिटरभन्दा लामो यो राजमार्गमध्ये पूर्वमा काँकडभिट्टादेखि लौकाही, कञ्चनपुर, कमला, ढल्केवर हुँदै पथलैयासम्म 372 किलोमिटर र नारायणघाटदेखि बुटवल, गोरसुङ्गे हुँदै चन्द्रौटासम्म 184 किलोमिटर गरी 556 किलोमिटर 4 लेन र 6 लेनमा विस्तार कार्य अगाडि बढिसकेको छ। केही समय अघिसम्म राजमार्ग स्तरोन्नतिको काम अत्यन्तै सुस्त गतिमा भएको भन्दै सरकारको आलोचना भइरहेका बेला गत वर्षदेखि विभिन्न खण्डमा तीव्र गतिमा निर्माणको काम अघि बढिरहेको हो। पुल निर्माणमा अभूतपूर्व उपलब्धि देखिएको छ। 5 महिनामै 245 मिटर लामो विनय खोला पुल निर्माण गरेर नयाँ कीर्तिमान बनेको छ। निर्माण व्यवसायीले 2081 माघ 6मा निर्माण थालेको पुल 2082 असार 18मा सम्पन्न भयो। यसले गरे के हुँदैन, इच्छा शक्ति भए सबै काम समयमै पुरा गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेको छ। नागरिकको जीवनलाई सहज बनाउन तथा आर्थिक विकासको आधार तयार गर्न सरकारले यातायात पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। सरकारको तदारुकता र नेतृत्वको इच्छाशक्तिकै कारण पछिल्लो समय राजमार्ग विस्तारको काम तीव्र गतिमा भइरहेको छ। नेपालको निर्यात प्रवर्धन र कृषि, उद्योग, ऊर्जा, पर्यटन लगायतका क्षेत्रको विकासमा सहयोग पुर्याउनका साथै सडक सुरक्षा र सडक मर्मत सम्भारमा यसको विस्तारले सुधार गर्नेछ। साथै नेपालभित्र र छिमेकी देशहरूसँग यातायात सम्पर्कमा पनि सुधार ल्याउनेछ।
विभिन्न ठाउँमा ओभरपास, अन्डरपास सहित 4 लेन र 6 लेनमा विस्तार हुँदै गरेको महेन्द्र राजमार्ग, त्यसले स्थानीयमा ल्याएको खुसी, राष्ट्रिय आत्मविश्वासमा थप्दै गरेको इट्टा, हाम्रा केही जिज्ञासा, स्थानीयका गुनासो र प्रश्नसहित हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सामान्यज्यू नमस्कार।
नमस्कार।
नेपालमै यो हिसाबको बाटो, त्यो पनि सहरलाई टार्गेट गरेर होइन, गाउँमै पनि यो अगाडि बढाएको छ, गाउँ गाउँबाट अगाडि बढेको छ र यसले गाउँलाई नै सहरको सामर्थ्यमा रूपान्तरित गर्न लाग्दैछ। यो दृश्यहरू हेर्दा तपाईँलाई कस्तो महसुस भयो?
आनन्द आउँछ नि। यो बाटो धेरै वर्षै भएको छैन, यसको परिकल्पना गरेकै 62-64 वर्ष भयो होला।
सुरुमा
सुरुमा एक लेनको थियो, एउटा गाडी मात्रै हिँड्ने,
मैले थाहा पाउँदासम्म पनि एक लेनको थियो।
एक लेनको। अहिले यसलाई सहरमा 6 लेन
हजुर,
र वन जङ्गल ग्रामीण एरिया जहाँ गाडी कुद्नु मात्रै छ त्यस्ता ठाउँहरूमा 4 लेन भनेको छ। यसरी यो एसियन स्ट्यान्डर्डको हाइवे भनेको छ। गाडी यसरी अर्को गाडी आयो भने ठाउँ छोड्नुपर्ने, ठाउँ छोडेर साइडमा लागेर अर्को गाडीलाई पास दिनुपर्ने, कुनले कुनलाई पास दिने, कहिले कहिले बाटो कसले कसलाई छोड्ने, कसलाई कसलाई नछोड्ने समस्या हुन्थ्यो।
हो,
ठुलाले सानालाई छोड्नुपर्छ, कहिले कहिले ठुलो गाडी अट्नै ठाउँ हुँदैन, त्यो छोड्ने ठाउँ हुँदैन, त्यस्तो थियो। लामो समयसम्म पुलहरू थिएनन्, एउटा बाटोमा पनि पुलहरू पुरा नहुनु त्यस्तो स्थिति थियो। अहिले त देशमा 3500 भन्दा बढी पुलहरू छन्, 3500 भन्दा बढी पुलहरू, कलभर्टहरू भनिसाध्य गनिसाध्य छैन, त्यति धेरै छ।
छैन।
यो फोर लेनको बाटो बन्दैछ। त्यस्तै यो मात्रै होइन नि, मध्य पहाडी राजमार्ग पोखराको उतापट्टि हेङ्जामा सेल्फी रोड भनेर फोर लेनको बाटो बनिएको छ त्यहाँ बकाइदा ठुलो, यस्तै स्ट्यान्डर्डको, जसले गर्दा त्यसलाई सेल्फी रोड भनेर धेरै समयसम्म मान्छेले त्यहाँ सेल्फी खिच्ने स्पट र स्पट आइपुग्यो।
हजुर, त्यतिखेर रौनक थियो, अब अहिले गाउँमै आइपुग्यो। अब
अब धेरै ठाउँमा यस्ता बाटाहरू बने। एयरपोर्ट जम्मा एउटा एयरपोर्ट काठमाडौँको, यो बाहेक नाइट फ्लाइट थिएन।
थिएन।
पछि विराटनगर एउटा स्तरोन्नति भएर राति पनि उड्ने, साँझमा पनि उड्ने र भैरवा अर्को, त्यति बन्यो। अहिले कैलाली, धनगढी, नेपालगञ्ज, भैरवा अनि सिमरा, जनकपुर,
जनकपुर, सिमरा, विराटनगर,
सप्तरी, विराटनगर, भद्रपुर, सुर्खेत, पोखरा नाइट फ्लाइट पनि चल्न सक्ने गरी नाइट सुविधासम्मका एयरपोर्टहरू स्तरोन्नति भएका छन्।
हजुर
बाटाहरू त्यस्तै गरी स्तरोन्नति भएका छन्। अहिले हाइवेको मात्रै कुरा गर्ने हो भने हुलाकी राजमार्ग
हो, मदन भण्डारी
अनि पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, चारवटा त राजमार्ग भए पूर्व पश्चिमको, ओल्ला छेउदेखि पल्ला छेउसम्म चारवटा।
पूर्व पश्चिमको।
पहाडै पहाड यसरी हाइवे बन्न सक्छ, राजमार्ग बन्न सक्छ भन्ने मान्छेलाई अनुमान थिएन। त्यही राजमार्ग अहिले कतै सेल्फी डाँडा, कतै के कतै के भएको छ।
अब यसैमा कालीगण्डकी करिडोर पनि हामीले त्यसमा भएको पनि
विभिन्न करिडर नै, कालीगण्डकी करिडर उहाँसम्म पुगेको छ,
भेरी करिडोर, त्यसपछि Koshi corridor, Karnali corridor, Mahakali corridor, यो धेरै करिडोरहरू पनि छ।
Karnali करिडरहरू छन्।
अब यो पूर्वको यही आज हामी यो पूर्वको खण्डमा पूर्व पश्चिम राजमार्गको 4 लेन र हजुर हो
तमर करिडर पनि तिप्ताला बोर्डरसम्म पुगेको छ, अरुण किमाथाङका बोर्डरसम्म पुगेको छ। अरू अब अरू करिडरहरू पनि अगाडि बढेका छन्। अब लुक्ला एयरपोर्टको ठ्याक्क मुनतिरसम्म पासाङ लामो जन्मेको घर, हुर्केको घर त्यही हो, त्यहाँ पनि बाटो पुगेको छ।
हजुर
देखि लिएर मनाङ बाटो पुगेको छ, मुस्ताङ बाटो पुगेको छ, कोर्ला बाटो पुगेको छ, चामे बाटो पुगेको छ, कहाँ बाटो पुगेको छैन भन्ने।
हो
अब सिमीकोट अस्ति भर्खर सिमीकोटलाई पनि एउटा पुलले जोडेर उद्घाटन गरेर हामी आयौँ।
हो
सिमीकोटसम्म पनि हुम्लाको सदरमुकाम सिमीकोट जो बोर्डरको नजिकै पर्छ त्यहाँसम्म गीत गाउँथे, मोटर चढी राराताल हेर्न कहिले जाने हो भनेर।
हो
सामान्य कुरा हो मोटर चढेर रारा जाने कुरा,
हो
थुप्रै मान्छेहरू गइसके। यसरी यो विकासको लहर हामीले ल्याउन सकेका छौँ। हाम्रो देश भूबनोट, नयाँ पहाड, कच्चा पहाड, त्यसो भएपछि भिरालो भइहाल्छ, पहिरो जान्छ भिरालो हुन्छ, भिरालो भएपछि पहिरो जान्छ, कच्चा भएपछि पहिरो जान्छ, पहिरोले दुःख दिन्छ।
हो
बाटाहरू मेन्टेन गरिराख्नुपर्छ, तर पनि बाटा बनेको छ,
अगाडि बढाएको छ। यो त धेरै मान्छेहरू भन्छन् कि अरू देशको हामीले पर्यटकीय गन्तव्यको रूपमा हेरेका ठाउँहरू भन्दा हाम्रो चाहिँ यो पर्यटकीय गन्तव्य नै होइन भनेको ठाउँहरू बढी सुन्दर देखिन थाले अहिले भन्ने हिसाबले चर्चाहरू भएकै सुन्छौँ हामी।
बढेको छ।
अब यही ठाउँमा फर्केर आउँदा चाहिँ सामान्यज्यू 4 लेन 6 लेनमा स्तरोन्नति हुँदैछ। 75 सालमा यहाँले प्रधानमन्त्री हुनुहुँदाखेरि बुटवलबाट यसको चाहिँ शिलान्यास गर्नुभएको थियो, जुन अहिले त्यो एउटा संयोग पनि भन्नुपर्छ कि त्यतिखेर यहाँले शिलान्यास गर्नुभएको बाटो नारायणघाट बुटवल खण्ड अहिले चाहिँ तपाईँ नै आएपछि 16-18 ठाउँबाट एकैपटक पिच गरेर अहिले एक हिसाबले त्यहाँको समस्याको समाधान लगभग भइसकेको छ। अहिले
मङ्सिरबाट त्यसमा काममा गति आएको, गत मङ्सिरबाट बल्ल।
हो गत मङ्सिर पौषबाट,
म चिन जाने क्रममा यसलाई चाहिँ सुरु गर्न भनिएको।
हजुर हो, त्यो तीव्रता जस्तो पोखरा मुङलिनको तीव्रता लगायत धेरै चिजहरूको तीव्रता हामी महसुस गरिरहेका छौँ। अब यो खण्डमा पनि पुलहरू चाहिँ लगभग अब धेरै पुलहरूको सुपर स्ट्रक्चर पनि बनिसकेपछि माथिको लेबलिङको कामहरू, त्यसमा पिच गर्ने कामको तयारी लगभग अब सुरुवात हुँदैछ। तर जुन ठाउँमा बजारहरू छ, सहरहरू छ, त्यो ठाउँमा चाहिँ जुन हिसाबबाट ढिलाइ भइरहेको छ र जुन गतिमा यो बनिरहेको छ, यसमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि गति त अझ तीव्र हुनुपर्थ्यो। ठेकदारहरूले पनि यो नबुझेको कुरा हो कि उहाँहरूले बुझ्दा जति छिटो भयो त्यति राम्रो। उहाँहरूले निर्माण सामग्री सस्तोमा पाउनुहुन्थ्यो, हरेक चिजको सस्तो पर्थ्यो नि त।
हो
र खुरुखुरु बनाएर समयमा या समय अगावै सम्पन्न गरेर बुझाउने हो भने पुरस्कृत हुनुहुन्थ्यो उहाँहरूको कम्पनी स्थापित हुन्थ्यो, उहाँहरूको कम्पनीको हाई हुन्थ्यो, उहाँहरूको कम्पनीले ठेक्का पायो भनेपछि मान्छेले खुसियाली मनाउँथे।
हो हो,
ब्ल्याक लिस्टेड नभए पनि कतिवटा कम्पनीले ठेक्का पाएपछि अहिले मान्छे अलिकति अलिकति हच्किहाल्छ, बनाउँछ र यसले,
क्रेडिबिलिटीको त विश्वसनीयताको कुरा पनि रह्यो।
त्यस्तो खालको बनाएको छ। अब कोही चाहिँ यो पोलिटिकल प्रोटेक्सनको हिसाबले पनि ठेक्का पाएको पाइ गर्ने, मोबिलाइजेसन खर्च पाएकै पाए गर्ने।
हजुर
अब पहिले त त्यस बापत उनीहरू चाहिँ घर जग्गा कारोबारतिर पैसा हालेर पैसा कमाउने, यतातिर निर्माण कार्य यत्तिकै अलपत्र छोडिदिने, त्यस्ता खालका भएका थिए। अब त्यो क्रम चाहिँ अलिकति रोकिएला र छिटो गर्नुपर्ने हुन्छ। मैले हेरेँ यो छिटो नगरिदिँदा के हुन्छ भने अहिले तराईमा सुक्खा छ नि, मैले 5 वर्ष 6 वर्ष अगाडि सुरु गरेको प्रोजेक्ट खुरुखुरु लगेको भए त अहिले त सकिन्थ्यो नि त।
हजुर हो, सुनकोशी मरिन डाइभर्सन
म सरकारबाट हिँडेँ, केही पनि भएन,
त्यो ठ्याक्कै पज नै हुँदो रहेछ। जस्तो त्यो कहिलेकाहीँ गीतहरू हामीले कम्प्युटरमा काहीँ बजाउँदाखेरि ठ्याक्कै पज हुन्छ अनि फेरि एकछिनमा थिचेपछि प्ले हुन्छ। तपाईँ चाहिँ सरकारमा हुँदा, तपाईँको नेतृत्वमा सरकार हुँदाखेरि चाहिँ त्यो प्ले हुने अनि नहुँदाखेरि पज हुने, यो सिम्टम पनि एउटा अचम्मकै सिम्टम रहेछ देशमा चलिरहेका विकास निर्माणको कुराहरूमा चाहिँ। त्यो हदको उदासीनता चाहिँ नभएको भए राम्रो हुन्थ्यो, किनभने विकास त सबैको लागि हो।
राम्रो हुन्थ्यो। अनि कसैको ध्यान विकासतिर हुन्छ, कसैको ध्यान सत्तातिर हुन्छ, सरकारतिर हुन्छ।
तर त्यो सत्ता सरकारको पनि उद्देश्य त अन्तिममा विकास नै हुनुपर्छ नि,
हुनु पर्थ्यो, हुनु पर्थ्यो, हुनु पर्थ्यो, नभइदिएपछि के लाग्छ? सबैको एउटै हुनुपर्छ। मान्छे सबै सकारात्मक ढङ्गले सोधिदिने हुनुपर्थ्यो, मान्छे सबै चाहिँ एउटा सभ्य शिष्टता मर्यादामा बस्ने हुनुपर्थ्यो, सबै समाजलाई अगाडि बढाउँ भन्ने खालको हुनुपर्थ्यो, पछाडि धकेल्ने खालका हुनु हुँदैन थियो, प्रतिगामी हुनु हुँदैन थियो, सबै थिति विधिमा चल्ने भइदिनु पर्थ्यो, अराजकतावादी हुनु हुँदैन थियो, सबै साँचो कुरा बोल्ने, सत्य तथ्यमा आधारित भएर बोल्ने भइदिनु पर्थ्यो। झुट बोलेर, बेइमानी बोलेर अनि झुटा प्रचार गरेर अफवाह फैलाएर हिँडेर बहादुरी ठान्ने त्यस्तो हुनु हुँदैन थियो, हुँदैन थियो। तर मान्छे त हुँदा रहेछ नि त, हुन्छ त्यस्तो। अब त्यसलाई त्योसँग सामना गर्दै जनता सचेत भएर त्यस्तो कुरालाई बुझेर अगाडि बढ्न चाह्यो, सचेत र सङ्गठित जनता भयो भने अगाडि बढ्छ सहजै।
सहजै।
सचेत सङ्गठित हुन जनता आफै अल्मलियो भने
त्यो बेला गाह्रो भए पनि गर्नु त पर्छ फेरि, होइन?
सार्वभौम सत्ता जनतामा छ भए
त्यो हुँदाखेरि पनि नेतृत्वमा भएपछि त कठिनाइका बावजुद पनि अगाडि त बढ्नै पर्छ।
बढ्न पर्छ। तर त्यसको पनि कस्तो हुन्छ भने
सहजताको कुरामा त
सहजताको कुरा जनतामा उत्साहका साथ अब अन्यल बिना अगाडि बढ्ने र अन्यलग्रस्त बनेर के हो के हो कसो कसो दुविधा भएर आत्मविश्वास, राष्ट्रिय आत्मविश्वास जाग्नु पर्यो नि।
हो हो हो
राष्ट्रिय स्वाभिमान, राष्ट्रिय आत्मविश्वास, राष्ट्रिय सङ्कल्प हुनु पर्यो नि विकासका लागि।
हो
त्यो कुरा विभिन्न प्रकारका भ्रमहरूले अन्यल दुविधा सिर्जना गरिदिन्छ, मान्छेको मनोबल कमजोर बनाइदिन्छ, मान्छेको युनिटी खलबलाइदिन्छ।
हो हो,
विभिन्न तत्त्वहरू, कोही मतिभ्रष्ट, कोही अझ बढ्ता पेड एलिमेन्टहरू, अब यस्तोहरूले चाहिँ व्यवस्था भत्काउन खोज्छन्, संविधान भत्काउन खोज्छन्, पछाडि देशलाई फर्काउन खोज्छन्,
समग्रमा अस्थिरता निर्माण गर्ने र त्यो अस्थिरताभित्र चाहिँ स्वार्थहरूलाई पूर्ति गर्ने भन्ने धेरै त त्यो हिसाबले पनि चलिरहेको कतिपय तत्त्वहरू हुन्छन्।
रमाउने खेल्ने।
जस्तो यहाँले अघि पनि भन्नुभयो नि, मोबिलाइजेसन खर्च गर्ने, जग्गा हानिदिने, काम चाहिँ जनताको दुःखको दुःखमै भन्ने, चाँडो गर्दाखेरि पुरस्कारको पनि कुरा थियो, कति ठाउँमा पुरस्कार पनि प्राप्त गरेको भन्ने पनि हामीले यो पछिल्लै समय पनि यही वर्ष अस्ति गत आर्थिक वर्षमा पनि कालीगण्डकी करिडोरको एउटा खण्डमा चाहिँ समय अगावै सम्पन्न भयो।
हो, अरू कतिपय ठाउँका कतिपय ठेकापट्टाहरूमा पुरस्कृत भएका छन् ठेकदारहरू।
र यही ठाउँमा फेरि जस्तो टियुको चाहिँ द्रुत गतिमा काम भएको छ तर समयमा सम्पन्न नभएको कुरामा त्यहाँ जरिवाना पनि भइरहेको छ। र हाम्रो कतिपय चाहिँ निर्माण व्यवसायीहरू भन्नुहुन्छ कि समय ढिलो भएको कारणले, काम सम्पन्न गर्न ढिलो भएको कारणले त्यो जति नाफाको अपेक्षा गरिएको थियो त्योभन्दा बढी चाहिँ जरिवाना तिर्नुपर्ने अवस्था पनि आइरहेको छ भन्ने पनि आइरहेको छ।
क्रिकेट रङ्गशाला ढिलो भएको होइन, त्यो ढिलो केमा भयो भने जमिनको स्वामित्वको प्रश्नमा ढिलो भयो, निर्माण स्वीकृतिको प्रश्नमा ढिलो, अनि अन्य प्रक्रियाका कुराहरूमा ढिलो भयो।
होइन, अन्य प्रक्रियाको कुरामा हो।
एउटा सङ्कल्पमा देश गएपछि त्यसमा सबैले साथ दिनु पर्थ्यो, तर
निर्माण सुरु भएको त 150 दिन पनि भएको छैन, 150 दिनको सेरोफेरोमा छ, त्यसको आसपासमा छ।
त्यस्तै आसपासमा होला।
र
पुसबाट त बल्ल चाहिँ ठेका प्रक्रिया सुरु हो।
तर आम रूपमा त जनता त यो कुरामा कन्भिन्स छ कि जुन गतिमा काम भएको छ यो गतिमा सबैतिर काम हुनु पर्यो भन्ने कुरा चाहिँ जनताको माग चाहिँ यही छ।
असाधारण गतिमा काम।
अब यही हामी यो खण्ड हामीले
एउटा पुल 5 महिनामा बन्दो रहेछ, पक्की पुल हो।
हजुर हो
त्यस्तै गरेर क्रिकेट मैदान त्यो वर्ष दिन पनि बन्न थालेपछि त वर्ष दिन पनि लाग्ने रहन्छ नि त।
लाग्ने रहेछ।
पुसमा त ठेका प्रक्रिया सुरु भएको, फागुनतिरबाट बल्ल बन्न सुरु भएको हो,
हो हो फागुन 20 मा चाहिँ स्वीकृत भएको हो, 21बाट माटो परीक्षण सुरु भएको हो फागुन 21 पछि।
स्वीकृत भएको, बस माटो परीक्षण बल्ल।
चैत, वैशाख, जेठ, असार, साउन, यो पनि 5 महिनाको कुरा हो।
यो 5 महिनामा एउटा रङ्गशाला तयार हुन सक्छ है।
अलमोस्ट कम्प्लिट छ, अब
5 महिनामा एउटा रङ्गशाला सुरु हुन्छ भने
बनिसक्छ भने
150 दिन, 150 दिन भयो भनौँ न, 150 दिनमा बन्न सक्छ भने हामीले त 300 दिन भनेका थियौँ, तर उसले त निर्माण गर्नेले त त्यो पाएन नि त।
हो पाएन। केही प्राविधिक विषयहरू भयो, त्यो प्राविधिक विषयहरूको त्यो चुनौतीलाई पनि स्वीकार गरेर आइसकेपछि त त्यो चुनौती अनुसार फेरि अगाडि उसले पनि बढ्नै पर्छ।
होइन, 300 दिन भनेको पनि एकदम प्राविधिक ढङ्गले बुझ्नु हुँदैन कि कार्य प्रारम्भ गरेको 300 दिन त आधा पनि खर्च भएन त।
अब हुँदैन त्यसमा। अब अरू जसले जेसुकै भने पनि सामान्यज्यू, जो क्रिकेटिङ सोसाइटी छ, क्रिकेट लभर सोसाइटी छ, क्रिकेटलाई माया गर्ने मान्छेहरूले चाहिँ हाम्रो औपचारिक गेमभन्दा अगाडि स्टेडियम तयार हुन्छ, त्यसले गर्दाखेरि यो अन टाइम छ भन्ने कुरामा चाहिँ क्रिकेटिङ सोसाइटी चाहिँ क्लियर छ।
हुन्छ, अन टाइम छ।
अरू जसले जुन किसिमबाट हावा चलाए पनि यो अन टाइम छ भन्ने कुरामा जसले बुझेको छ त्यो मान्छेले चाहिँ यो कुरामा कन्भिन्स नै छ। केही दृश्य र केही प्रश्नमा यहाँ समक्ष कुराकानी गर्नुपर्छ कि जस्तो लागेको छ। हामी एउटा प्रश्न उक्त क्षेत्रबाट ल्याएका छौँ, यहाँ समक्ष राख्न चाहन्छौँ।
नमस्कार, म अशोक कुमार शाह, स्थानीय व्यवसायी तथा रामनगर मिर्चा उद्योग वाणिज्य सङ्घको वरिष्ठ सल्लाहकार। यहाँनिर हाम्रो मुख्य समस्या भनेको सडकको लिएर छ। समय समयमा सडक त बन्यो, पहिले सिङ्गल लाइन थियो, त्यसपछि डबल लाइन भयो। अब सरकारले फोर लाइनको अवधारणा ल्याएको छ। अवधारणा धेरै राम्रो हो र बजार एरियामा, सिराहा जिल्लामा भएको विभिन्न बजार एरियामा सिक्स लाइनको अवधारणा पनि छ। त्यस अवधारणा अनुसार यहाँनिर बन्नुपर्ने सडक यति ढिलो त भयो, अब अझै यसलाई ढिलो नगरिदियोस्। यहाँ भएको धुलो र धुवाले प्रतिकूल असर गरिरहेको छ स्वास्थ्यमा र यहाँको धुलो र धुवाले हाम्रो पसलमा राखेको, सोरुममा राखेको सामानहरूलाई समेत त्यसलाई ह्रास ल्याउँछ। त्यसको क्वालिटीमा, चमकमा यहाँ कस्टमर पनि आउन चाहँदैनन् धुलो र धुवाको कारणले गर्दा। र पानी हाल्छन् कहिले दिउँसोको लागि धुलो नहोस् भनेर, त्यो पानीले पनि यति पानी हालिदिन्छ कि त्यसले उल्टो हिलो हुन्छ। यसरी धुलो, धुवाँ र हिलो तिनवटै कुराले असर गरिरहेको छ, जसले गर्दा यहाँनिर व्यापार व्यवसायीहरू चौपट भएको छ। त्यसकारण सरकारसँग यही अनुरोध छ, यिनीहरूमाथि, कन्ट्र्याक्टरहरूमाथि कुनै किसिमले प्रेसर क्रिएट गरेर अथवा यिनीहरूलाई समयअनुसारमा कसरी समापन हुन्छ त्यसतर्फ विशेष पहल गरिदियोस् भनेर हाम्रो विनम्र अनुरोध छ।
राम्रो कुरो। उहाँहरूको सरसामानमा पनि धुलो धुवा नपर्ने गरी, त्यही नपरोस् भनेर,
हो,
धुलो नउडिकन जाओस् भनेर ब्ल्याक टप बलियोसँग राम्रोसँग बनाइँदैछ, बन्दैछ। सानो बाटो हुँदा उतातिरबाट धुलो उड्छ, परतिरबाट धुलो हुन्छ। ठुलो बाटो भएपछि धुलो उड्ने कुरै आउँदैन, सर्र बाटो जान्छ। अलिक समय उहाँहरूलाई अलिक दुःख भयो, त्यसमा अब ढिलो नहोस् भन्ने उहाँको माग हो। अब ढिलो किन गर्नु परेको छ र, अब ढिलो हुँदैन, ढिलोलाई हामी गति दिन्छौँ,
उहाँले एक लेनदेखिकै सम्झिराख्नु भएको छ।
सम्झिराख्नु।
सुरुमा एक लेन थियो, त्यसपछि 2 लेन भयो, अब अहिले 4 लेन र बजार क्षेत्रको 6 लेन भनेको धुलो नउडोस्, गाडी चाहिँ फुल स्पिडमा आएर पनि झ्याप्प रोक्यो भने पनि धुलो नउडोस् भन्नलाई 6 लेनमा हुँदैछ। यसलाई अलिक गम्भीरताका साथमा हेर्नलाई पनि आवश्यक छ कि भन्ने लागेको चिसोमानेज्यू। जहाँ बजार छैन, जहाँ मान्छे छैन, त्यहाँ चाहिँ काम फिलिली भयो, सकियो नै। जहाँ बजार क्षेत्र छ त्यहाँ सानो सानो चिजहरूमा अड्किरहेको छ। काहीँ मुनि खानेपानीको पाइप भेटिन्छ, काहीँ चाहिँ अब बिजुलीको तार हट्नलाई टाइम लागिरहेको हुन्छ, काहीँ चाहिँ यहाँबाट मेरोमा यहाँ चाहिँ अन्डरपास राखिदिए भन्छ, कसैले यहाँ नराखिदिए भन्छ। यो चिजहरूको विवाद आउँछ र स्थानीयवासीहरूको भनाइ चाहिँ कतिपय यस्तो विवादहरू हुन्छ कि जुन विवादको लागि चाहिँ सम्बन्धित स्टेक होल्डरहरू चाहिँ समयमा आइदिएर त्यो विवाद समाधान गरिदिने भयो भने पनि काम चाँडो हुन्थ्यो, त्यो आफै पनि आइदिँदैन भनेको जनस्तरमा पनि त्यो खालको एक खालको सचेतता पनि बढेको छ। अहिले पनि यो खण्डमा हेर्दाखेरि जति काम बाँकी छ त्यो मुख्यतया बजार एरियामै छ, जहाँ चाहिँ सबभन्दा बढी मानवीय उपस्थिति छ। मेची महाकाली हामी यसले विस्तार गर्न अहिले लगभग 556 किलोमिटर क्षेत्रमा त फिजिकल्ली नै काम भइरहेको छ। त्यसमा अध्ययनहरू होइन कि त्यसमा चाहिँ सिधै निर्माणको काम भइरहेको छ भने त यो खालको सिम्टम चाहिँ सबैतिर नहोस् भन्नको लागि चाहिँ बजार क्षेत्रको लागि स्पेसल्ली मानवीय उपस्थिति बढी हुने ठाउँमा चाहिँ तीव्र गतिमा कामलाई कसरी अगाडि बढाउन सकिन्छ होला भन्ने कुरामा चाहिँ
निर्माणको काम भइरहेछ, यसमा ध्यान दिनुपर्छ। जहाँ बस्ती छैन, सहर छैन, त्यहाँ समस्या पनि छैन।
छैन।
त्यसकारण सलसल्ती बाटो बन्छ, अगाडि जान्छ।
हो
जहाँ मान्छे छ मान्छेले हो समस्या खडा गर्ने, मान्छे भएको ठाउँमा समस्या खडा।
हो
अर्को त्यहीँ ओभरपास चाहियो, त्यहीँ अन्डरपास चाहियो, त्यहीँ के चाहियो, त्यहीँ के चाहियो, त्यहीँ ढल चाहियो, त्यहीँ के चाहियो, सबभन्दा बढी त त्यहीँ चाहिन्छ सबै कुरा।
हो हो
अनि त्यहीँबाट यसो निकास दिनुपर्ने हुन्छ, त्यो ठाउँ ठाउँलाई त्यो गाडीभित्र उल्नु पऱ्यो नि हाइवेमा, त्यसका लागि ठाउँ ठाउँमा निकास चाहियो, एक्जिट पोइन्टहरू चाहिन्छ।
हो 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 एक्जिट पोइन्टहरू चाहिन्छ।
त्यसो भएर बिजुलीका पोल टेलिफोनका तार जोल्टिएका ती हुन्छन्, त्यसलाई चाहिँ बढी अन्त त खुइँ खुइँ तार ताने मात्रै हुन्छ नि,
हो, अलि परै हुन्छ फेरि, बाटोभन्दा अलि परै हुन्छ फेरि।
परै हुन्छ। अब यहाँ त साँघुरो हुन्छ, अन्त साँघुरो ठाउँमा चाहिँ ल्याएर त्यहीँ बाटै राखिदिए हुन्छ त्यो।
हो,
त्यसले गर्दा अब चौडा गर्नुपर्दा पहिले सिङ्गल लेन हुँदाखेरि छेउछेउमा थिए, अहिले बाटो बनाएको ठाउँमा त रुख थियो नि,
अहिले यो बनाउन थाल्नुभन्दा पनि अगाडि जहाँ त्यो पोल परेको थियो त्यहाँ त बाटै थिएन नि, त्यो त बाटोभन्दा पर थिए नि त्यतिखेर।
बाटो थिएन त्यो। अब ती त बाटाका बिचमा पऱ्यो अहिले।
अनि फेरि सहर अथवा बजार भएको क्षेत्रमा त बाटो पनि फेरि 4 लेनको नभएर 6 लेनको छ। त्यो 4 लेनको मात्रै भएको भए पनि त्यो बाँकी रहेको दुई साइडको एक एक लेनमा त्यो तारहरू सार्न लगायतको अरू धेरै चिजहरूको लागि त्यसले पनि स्पेस दिन्थ्यो होला सायद। अब यो चाहिँ अब पश्चिमसम्मै गर्नुपर्ने हुँदाखेरि त यस्तो बजारहरू सानोतिनो बजार त सयौँको सङ्ख्यामा अब पर्नेवाला छन् र त्यहाँ हजारौँ होइन लाखौँको जनसङ्ख्या चाहिँ हुन्छ त्यो क्षेत्रमा। त्यसले गर्दाखेरि त्यो चाहिँ चाँडो गर्नको लागि चाहिँ त्यसको केही उपाय चाहिँ फर्मुला खोज्ने कुरामा चाहिँ यो राज्य सरकारको तर्फबाट पूर्व भौतिक मन्त्रालय अथवा त्यहाँको विज्ञहरूले पनि त्यो क्षेत्रमा कसरी कम समयमा अथवा
अलिअलि त यस्तो निर्माण कार्य भनेको भूपी शेरचनले मैनबत्तीको शिखा लेखे जस्तै
हजुर
एकातिर धपक्क बलेको छ, अर्कातिर पिलपिल खसाइ पनि राखेको छ आँसु। यस्तै हो, बाटो बन्दैछ। अब केही समयपछि त सलल्ल बग्ने बाटाहरू हुन्छन्, आनन्दको राम्रो हुन्छ, त्यहीँ दुर्घटना हुँदैन, त्यहाँ दुर्घटनाबाट बच्ने मेजरहरू राखेका हुन्छ, बाटो चौडा हुन्छ, डिभाइडरले डिभाइड गरेको हुन्छ, कताबाट कता जाने, अनि क्रसिङहरू त्यसै ढङ्गले अन्डरपास र ओभरपास गरेर राखेका हुन्छ।
हो
यस्तो बाटो बन्दैछ, तपक्क परेको हुन्छ अनुहार। अर्कातिर बन्दै गर्दाखेरि जस्तो सुकै भए पनि खन्नै पऱ्यो, भत्काउनै पऱ्यो, खन्दा खन्दै पनि अलिकति धुलो त उड्छ,
हो, त्यो धुलो उड्नलाई पानी हाल्ने हुँदा फेरि त्यसले हिलो बन्छ।
हिलो बन्छ। अब त्यहाँ हिलोको पनि कुरा गर्दै हुनुहुन्थ्यो, अब यति पानी हालिदिन्छ कि धुलो हिलो बन्छ,
हो, थोरै पानी हाल्यो भने पनि झन् धुलो बन्छ, त्यो फेरि एकछिनमा उडिहाल्छ त्यो।
झन् धुलो बन्छ, उडिहाल्छ, झन् धुलो बनाएर उडाउँछ त्यसले थोरै पानीले। त्यसो भएर अलिकति त्यो मैनबत्तीको शिखा
तर यसमा पनि सामान्य यसमा पनि ठ्याक्कै एउटा चाहिँ
त्यो त केही पर्छ, तर त्यसलाई चाहिँ नि अनुभवले झन् बढी ठेक्का कम्पनीले पनि र अनुगमनकर्ताहरूले पनि, स्थानीयले पनि त्यसमा पारस्परिक साथ सहयोग, समर्थन र नयाँ तरिकाको अवलम्बन।
र स्थानीयले पनि
पहिले बाटो भत्काउँथ्यो, भत्काइसकेर भत्ताभुङ्ग पारेर अनि बनाउन थाल्थ्यो, त्यसलाई मैले रोकिदिएँ, त्यसो नगर्नु, पहिले साइड साइडमा बाटो बनाऊ, अनि दुईतिरबाट चलेपछि बिचको जो बाटो छ त्यसलाई भत्काऊ अनि बनाऊ।
हो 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 त पहिले त काम भइरहेको छ भन्न देखाउनलाई पिच उकाएपछि धुलो उठ्छ, धुलो उडेपछि काम भइरहेछ भन्ने लाग्थ्यो पहिले।
तर अहिले चाहिँ त्यस्तो धुलो त छैन पहिले जस्तो।
छैन, बिचको त रक्षा नै गरिएको छ।
यही पोखरा मुगलिन र यही बुटवल नारायणघाट खण्ड त्यसैमा बेहाल थियो नि त, धुलो बाहेक केही थिएन।
हो,
अहिले बाटो बनाउँदा त्यस्तो धुलो त छैन त।
छैन, गोरुसिङ्गेतर्फको खण्डमा पनि त्यो बिचको बाटो जे थियो त्यो स्मुथ चलेकै छ।
हो, चलेकै छ, दायाँ बायाँ बाटो बनाइएको छ।
हो,
त्यसो भएर गाडी हिँड्न नसक्ने र सबैतिर धुलै धुलो छैन, गाडी त पछिबाट हिँडेको छ, निर्माण कार्य मात्रै वरिपरि भएको छ।
यस्तै केही फर्मुला हो हो,
निर्माण कार्यले जति उडाउँथ्यो धुलो त्यतिभन्दा बाहेक त्यो त छैन।
गाडीले उडाइदिएको छैन।
अब त्यो निर्माण कार्य पनि पानी हालिहालिकन पानीको व्यवस्था सँगसँगै गरेर पानी हालिहालिकन गरिराखेको छ,
यहाँ पनि पानीको व्यवस्था नभएको भन्ने त छैन।
छैन।
तर यसमा छ भने चाहिँ केही फर्मुला चाहिँ विशेष फर्मुला, अब स्थानीय जनता पनि हाम्रै लागि हो भन्ने कुरामा हुन्छ त हुन्छ नै हुन्छ, त्यो त बनाउनु नै पर्छ, बन्छ नै। अब कतिपय सानो सानो कुराहरूमा त्यहाँ चाहिँ अल्झिन्छ, अड्किन्छ, जसको कारणले त्यो चाहिँ समय लम्बिन्छ। त्यहाँदेखि चाहिँ अब ठेकेदार कम्पनीले पनि अन टाइम नै सक्ने चाहना त राख्छ नै। बिजुली, खानेपानी लगायत यो चाहिँ एकीकृत रूपमा डिल गर्ने गरेको एउटा संयन्त्र भयो भने पनि त्यसलाई चाहिँ कम्प्लिट एलाइनमेन्ट क्लियर गर्ने रेस्पोन्सिबिलिटी चाहिँ त्यो सबैको अथोरिटीको एउटा सेन्ट्रल युनिट भइदियो भने, जहाँ चाहिँ विद्युत प्राधिकरण, खानेपानी, त्यसपछि चाहिँ सडक विभाग लगायत सबैको त्यो चाहिँ त्यो एउटा जिम्मेवारी के भने त्यो ठाउँमा चाँडो थाल्ने बित्तिकै स्वार्रै काम हुन सक्ने गरेर
त्यो समन्वयात्मक ढङ्गले काम गर्ने भन्ने निर्देशन दिइएको छ र एउटाले अर्कोलाई असहयोग गर्ने वा भन्ने बित्तिकै खालि नगरिदिने त्यस्तो खालको एउटै भए पनि त्यो नगर्दा नगरेको नगरे हुन्छ। अब गर्ने हो भने त समन्वयात्मक ढङ्गले खानेपानी, डल, बिजुली, टेलिफोन यी सबै चिजको चाहिँ व्यवस्था सँगसँगै लिएर जान सकिन्छ नि।
अनि त्यो एलाइनमेन्ट क्लियर गर्ने कुरामा केही भत्काउनु पर्ने छ, संरचना छ भने
ती अनि त्यो स्वाभाविक कुरा हो।
स्थानीय जनता, स्थानीय तह सबैको जनप्रतिनिधि सबै त्यो एक खालको त्यो कम्प्लिट कमिटमेन्टले चाहिँ यो सहजता निर्माण गर्ने हो। र अहिले पनि हामीले हेर्दाखेरि चाहिँ जहाँ बजारभन्दा बाहेकको क्षेत्र छ त्यहाँ चाहिँ लगभग निर्माण सम्पन्न भएको छ। अब यो बजारमा पनि के छ समाजज्यू, एउटा अर्को एउटा दृश्य छ, मलाई इन्ट्रेस्टिङ लागेर मैले यहाँ समक्ष राख्दैछु। निकै लामा लामा फराकिला पुलहरू पनि बन्दैछन्। अब मुख्यतः त्यो ओभरपासको कुरा छ, अन्डरपास ओभरपास, त्यो त्यति अग्लो हाइट छ। अब त्यसलाई त फेरि दुई साइडबाट पर्खाल उठाएर त्यसमा माटो फिल गरेर त्यसको लेभलबाट अगाडि लानुपर्ने छ। यो फेरि चाहियो कहाँ भन्दाखेरि मानव बस्ती भएकै ठाउँमा, जङ्गलको बिचमा त ओभरपासै चाहिएन। अहिले 60% चाहिँ काम भएको छ भन्ने छ, बाँकी रहेको 40% चाहिँ यो छोटो भाग छ, तर यो खालको अलिकति कम्प्लिकेटेड र मुख्य रणनीतिक चिजहरू चाहिँ बाँकी छ।
यो सजिलो पनि छैन फेरि, यसका एक्सपर्टहरू र एक्सपिरियन्स्ड मान्छेहरू चाहिन्छ। र यो पहिलो यस प्रकारको फ्लाइओभर बनाइयो नि यहाँ ओभरपास ग्वार्कोमा, त्यसको एकपल्ट बनाएको बिगारेर फेरि बनाउनु पर्यो, भत्काएर फेरि बनाउनु पर्यो।
हजुर, ग्वार्कोमा भत्काएर हो,
यो प्रविधिले भविष्यमा गएर चाहिँ धोका दिन सक्छ भन्ने कुराले तत्काल धोका दिने होइन, त्यो भविष्यसम्म हेर्नुपर्छ, यसले भविष्यमा धोका दिन सक्छ भनेर। त्यसको कुनै होला हिस्टोरिकल एक्सपिरियन्स होला, त्यो एक्सपिरियन्सले त्यो गरौँ, यो प्रविधिले यस्तो गर्दाखेरि यो टिकाउ हुन्छ भनेर त्यसलाई टिकाउ बनाउने काम गरियो। अब यसको त यता माटो भर्नु पऱ्यो, उताबाट अन्डरपास जस्तो भयो, यहाँबाट ओभरपास बनाउनु पऱ्यो।
पर्यो, हो
त्यो ओभरपास बनाउनलाई त यहाँ बार लाउनु पऱ्यो र बार अल्गोबाट होचो पार्दै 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 स्लोपबाट ल्याउनु पऱ्यो, उता पनि स्लोपबाट लानु पऱ्यो।
हो पर्यो,
यहाँ चाहिँ नि स्लोप होचो अग्लो पार्न पाइँदैन। यहाँ उसमा जस्तो ग्वार्कोमा जस्तो, ग्वार्कोमा चाहिँ
हो, नजिकैबाट अग्लो छ,
दक्षिणपट्टि अल्गो ठाउँ छ, त्यसकारण अलिकति लाने बित्तिकै त्यो टुङ्गियो।
हो बन्यो,
यता उत्तरपट्टि चाहिँ त्यसको लामो भाग छ, त्यसो भएर त्यसलाई चाहिँ अलिक टाढासम्म लिएर जानु पर्यो।
हो। अब यसको हाइट पनि सामान्यज्यू, बस हेर्नु न तल बस चाहिँ
यसमा यसको हाइट काफी छ, यसको हाइट धेरै छ। अब यति हाइट चाहिन्छ फेरि। अब यसको साइडबाट यसरी लिएर जानु पर्यो र लोडेड गाडीहरूलाई कुनै व्यवधान नभइकन आरपार गर्न सक्ने, कुद्न सक्ने, मुनिबाट छिरेर जान सक्ने, माथिबाट दौड्न सक्ने।
मुनिबाट छिरेर जान सक्ने गरेर हो। यसमा खर्च पनि धेरै देखिन्छ, जस्तो अहिले आर्थिक प्रगति पनि कम देखिएको महसुस हुन्छ
यसको सम्पूर्ण लागत चाहिँ नि 35-40 करोड हुन्छ।
एउटैको।
एउटै
यो
35-40 करोड जति यसको लागत हुन्छ र बन्नलाई केही महिना लाग्छ।
लाग्छ केही महिनाभन्दा पनि। अब यो त हाम्रो ग्वार्कोको अनुभवले हेर्दाखेरि त ग्वार्कोको जुन फ्लाइओभरको पुरा प्रोजेक्ट थियो त्यो बराबर त यही एउटा प्रोजेक्ट हो, यो यति मात्रै हामी यहाँ आँखा अगाडि जे देख्दैछौँ। अब लाहानमा यस्तो चारवटा छ एकै ठाउँमा नै, अरू चाहिँ गोलबजारमा छ, मिर्चैयामा छ।
त्यो यसलाई के भने पालो पालो गरेर बनायो भने जुगाउँ लाग्छ।
हो
एकैचोटि काम गर्नु पऱ्यो नि, एकैचोटि काम गरेर एकैचोटि पुरा गर्नु पऱ्यो कामहरू, त्यस ढङ्गले जानु पऱ्यो।
हो, जस्तो पुलको देखिएको छ सामान्यज्यू, अब पुलमा चाहिँ हामीले एकै समयमा पुल चाहिँ अगाडि बढेको हामी देख्छौँ।
एकै समयमा उति नै समयमा सबै सिद्धिन्छ।
हजुर, यहाँ चाहिँ अब डिफ्रेन्ट पुलहरू, यो पुल अब लम्बाइको हिसाबले पनि यो लामो पुल छ। अहिलेसम्म अब यो पुल चाहिँ सम्पन्न भएको पुलमा त काउन्ट छैन, यो त निर्माणाधीन पुल छ, तर यो पुलको काम लगभग सम्पन्न भएको छ।
भएको छ।
यो चाहिँ फरक फरक ठाउँमा फरक फरक पुलहरू चाहिँ साइमल्टेनियसली अगाडि बढिरहेको छ, अर्कै हो।
यो अर्कै हो,
र अब अघिल्लो भन्दा अहिलेको चाहिँ निकै अग्लो पनि देखेको छ हाइटको हिसाबले,
अग्लो छ। यो पुलको बनावट राम्रो छ, राम्रो पक्की बलियो छ र यो जस्तो खोलामा छ त्यो खोलाबाट यसमा कुनै खास क्षति पुग्ने खालको अवस्था छैन।
किनभने पुरानो पुलभन्दा त निकै नै माथि छ त्यो।
धेरै माथि छ, धेरै माथि छ र बलियो छ, राम्रो ढङ्गले बनेको छ।
र यो हाइवे निर्माण सम्पन्न हुँदै गर्दाखेरि यसले सुरक्षित तवरबाट पनि गति बढ्छ, तीव्रता हुने भयो, समयको बचत हुने भयो। अर्को चाहिँ यसमा अब अन्डरपासहरू छ अनि ओभरपासहरू छ, त्यो कारणले गर्दा त्यति धेरै ब्रेक लाउनु पर्दैन।
सँगसँगै बाटो बनेपछि थुप्रै यसका छेउमा अनेक थोक बजारहरू
यसले त अरू सबै चिजहरू त बाटो बनेपछि त अरू चिजहरू बनाउन धेरै सहज हुन्छ, किनभने त्यसले सजिलोसँग जे पनि त्यहाँ पुर्याइदिन्छ।
पुर्याउँछ।
र त्यहाँ चाहिँ अब सजिलोसँग सप्लाई हुने, ल्याउन सकिने भएको हुनाले कोल्ड स्टोरहरू आदि इत्यादि, चिस्यान केन्द्रहरू आदि त्यस्ता पनि त्यहाँ बन्न थाल्छन्।
अब यो सँगै मानिलियो जस्तो पूर्वबाट मेचीबाट अगाडि बढेर 4 लेन र 6 लेनको कमला नदीसम्म धेरै अगाडि बढिसकेको छ। त्यसबाट पनि पश्चिम पथलैयासम्म पनि अब त्यसको चाहिँ फिल्ड क्लियर गर्दै ग्राउन्ड वर्कहरू नै अगाडि बढिसकेको छ। यो हिसाबले हेर्दाखेरि अब लगभग लगभग चाहिँ फास्ट ट्र्याक यताबाट बनिसक्दासम्ममा पूर्वसम्मको त लगभग एक हिसाबको एउटा।
पूर्व चाहिँ दमकदेखि उहाँसम्मको बाटो अस्ति मैले हेरेँ, निर्माणमा अत्यन्त धीमा गति।
हजुर
सुरु चाहिँ उत्साहका साथ भएको थियो।
हजुर
सुरु हुँदाखेरि मैले त्यहाँ शिलान्यास गरेर काम एकदमै तीव्र गतिमा अगाडि बढाएको थियो, उत्साह थियो र म पनि धेरै खुसी थिएँ कि साह्रै उत्साहका साथ काम भएको छ।
हजुर।
अस्ति म गएर हेरेँ, त्यो उत्साह छैन, त्यसरी काम भइरहेको छैन, काम ठप्प प्राय छ। त्यहाँ त्यो फेरि ढिलासुस्तीको रोग के कारणले हो, जेसुकै कारणले भए पनि ढिलासुस्तीको रोग त्यहाँ देखिन्छ। अहिले त्यो रोग मैले त्यहाँ सडक विभागलाई, यातायात मन्त्रालयलाई र ठेकदार कम्पनीलाई सबैलाई मैले त्यहाँ भने कि यो ढिलासुस्ती नहोस्, ढिलासुस्ती गर्न भएन भनेर उहाँहरूले गति दिन्छौँ त भन्नुभएको छ,
त्यो चाहिँ संयन्त्र मार्फत पनि निरन्तर यो फलोअप चाहिँ चाहिरहने पनि रहेछ।
चाहिने रहेछ।
अब अर्को एउटा दृश्य पनि यहाँ समक्ष हामी राख्छौँ।
अब यसमाथि अर्को एउटा चिज बन्दैछ, अर्को एउटा नयाँ अवधारणाका साथ काम गरिँदैछ।
हजुर
यो बिचको खाली ठाउँ छ नि, यो अन्त रेलको रेलवे अन्त किन बनाउने, यसैमा पिलर गाडेर माथिबाट रेल कुदाइदिए भइगयो
हजुर हजुर। 3 मिटर त यो नै अलरेडी छ,
छ। 3 मिटर भएपछि पुग्छ,
माथि गएपछि त एउटा सर्टेन हाइटबाट त थोरै फैलिन पनि सक्छ।
फैलिन्छ नि त्यो त पिलर हुन्छन्, पिलरमाथि फेरि फैलिन्छ, पिलर पनि यसो फैलाएको हुन्छ नि त, त्यसरी माथि गएर चाहिँ नि फैलाएको हुन्छ।
हो
र त्यहाँ त कुनै अरू डिस्टर्ब केही होला भन्ने कुरा हुँदैन। 3 मिटरको त रेलको लिक हुँदैन नि त, रेलको लिक भनेको त 1.5 मिटर जतिको न हो।
हो हो
अनि 1.5 मिटरको रेलको लिक हुन्छ भने त्यस्तै होला, यो त 3 मिटरको छ।
हो
पिलर त्यो रेलको ऊभन्दा त ठुलो हुन्छ, रेल जति फराकिलो रेल छ त्यति फराकिलो त यो छ।
छ
त्यसो भएर 3 मिटर भनेको 9 फिट हो, 9 फिटको त हुन्छ नि
हो हो।
रेलको चौडाइ, त्यति भरिको यो हुन्छ त्यो माथि। त्यसो भइसकेपछि त्यो पुल अझ अझ ठुलो बनाउन सकिन्छ पुललाई, त्यो त ब्यालेन्समा हुन्छ, ब्यालेन्समा हुन्छ र त्यो चाहिँ नि एकदम कसिएको हुन्छ, सब ब्यालेन्स हुन्छ।
आवश्यकता अनुसार
त्यो एकपट्टि बढी भार एकपट्टि कम भार त्यस्तो हुँदै हुँदैन।
छैन।
त्यसो भएर यसैबाट रेल लाने, जहाँनिर सानो घुम्तीमा स्वाट्ट घुम्छ हो त्यो ठाउँमा चाहिँ अब रेलको लाइन चाहिँ
हजुर, जहाँबाट सिधा हुन्छ सिधा गर्ने।
पिलर त्यतापट्टिबाट जान्छ,
हजुर,
पिलर यो पिलरबाट स्वाट्ट उतापट्टि पिलर अर्को पिलरमा सर्छ,
बाटो क्रस गर्छ र अगाडि बढ्छ,
क्रस गर्छ, अगाडि बढ्छ, बाटो यता घुम्छ, रेल उता जान्छ,
रेल चाहिँ सिधा जान्छ, सिधा जान्छ, जहाँ पुग्दा सिधा बाटोलाई भेट्छ, फेरि त्यहाँबाट बाटोको बिचबाट अगाडि बढ्छ
सिधा जान्छ, जाइहाल्छ। अलिअलि घुम्ती पारेर भेट्नु पऱ्यो भने पनि अलिअलि यसो गर्दै जान्छ र फेरि उहाँ गएर भेट्छ, दुईवटा भेट्छ, फेरि यस्तै माथिबाट जान्छ। त्यस्तोमा ब्रिजले काम गर्छ।
गर्छ। त्यो त किनभने सर्टेन ठाउँहरूमा त तलमाथि पनि अलिकति रेलहरू पनि चलिरहेकै हुन्छ।
रेल आफै ब्रिजैमा कुद्ने त हो।
अब यहाँ पनि समान्ज्यू, हजुर हो, यहाँ समान्ज्यू जस्तो यो ठाउँमा हेर्दाखेरि भर्खरै कालोपत्रे गरिएको, कालो पनि टलक्कै टल्किन्छ नि त, बाटो कत्रो हो भन्ने कुरा गाडीको उपस्थिति नहुने हो भने हामी त्यसलाई महसुस गर्न सानो बाटो देख्छौँ।
सानो बाटो देख्छौँ, सिङ्गल लेन हो कि जस्तो देखिन्छ,
तर यहाँ गाडी एउटा यो गाडी छ, यो गाडीभन्दा दक्षिणबाट अर्को गाडी त क्लियरली नै अटिहाल्छ, त्यसको माथितिरपट्टिबाट एउटा बाइक पनि कुद्न अट्ला जस्तो देखिन्छ, तल्लोपट्टि पनि त्यति नै ठाउँ निस्किन्छ, यो गाडी ठिकै बिचैमा कुदेको छ होइन।
मजाले देखिन्छ,
भनेको यही बाटो हाम्रो कम्प्लिट डबल लेन यहीँ छ
मजाले डबल लेनको बाटो हो नि
होइन। यो ठाउँ चाहिँ अब अहिले जस्तो समानीज्यूले अघि भन्नुभयो जस्तो हो, जनतालाई दुःख नहोस् भन्नको लागि यति सिद्ध्याएर अब बाँकी दुईवटा पोर्सनको कामहरू अगाडि बढ्दैछ।
त्यो त, आफै आफै हाइवे हो नि।
अब यहाँ बजार अब यहाँ बढ्नेवाला छ भन्ने खालको एउटा यो प्रेडिक्सन पनि हो, यो भविष्यलाई पनि हेरेर यो बाटो, हजुर हो,
यतापट्टि सर्भिस लेन छ नि, सर्भिस लेन यो
भविष्यलाई हेरेर पनि यो बाटो अगाडि बढ्दैछ।
बाटो छ, सर्भिस लेन छ,
र सँगै जस्तो म
यो सर्भिस लेन पनि डबल लेनवाला छ।
डबल लेनवालै छ। मदन भण्डारी राजमार्ग जुन बन्यो त्यसले यो बाटोको सन्दर्भमा चाहिँ यदि मदन भण्डारी हाइवे हुँदैन थियो भने यो बाटोमा पनि लागेको समय चाहिँ तुलनात्मक रूपमा बढियो, यसले पनि जनतालाई अलिक बढी नै दुःख दिनेवाला थियो। तर यो विकल्पहरू हामीसँग हुने कुराले चाहिँ कुन हिसाबमा सहजता प्रदान गर्दो रहेछ भन्ने कुरा पनि यहाँ पनि देखिएको छ। यो चाहिँ एक खालको स्मुथ, हामीले त्यो क्यामेरामा पनि त्यो स्मुथ भेट्छौँ, सर र अगाडि बढ्दाखेरि क्यामेरा खासै नहल्लिकन। यही ठाउँमा एकै ठाउँमा अब त्यहाँ बिजुलीको पनि हामी तार देख्छौँ माथिबाट अगाडि बढिरहेको छ,
त्यो बिजुलीको तार यस्तो अल्टिट्युडमा छ, त्यसले बिचबाट पिलर उठाएर रेलवे दौडाउँदा पनि त्यो त्यति माथिको तारले केही पनि गर्दैन।
गर्दैन
यो तलको तार हुँदाखेरि अलिक समस्या थियो, हुन्थ्यो।
हुन्थ्यो,
यो माथिको हाई टेन्सन छ नि, त्यो चाहिँ हाई टेन्सनै हो, त्यो
निकै हाइटमा भएको नै छ त्यो।
निकै हाइटमा छ त्यो।
र यो एकै ठाउँमा हामी देश कसरी अगाडि बढ्दैछ, बन्दैछ नेपाल भन्दै गर्दा हामी कसरी बन्दैछ भन्दा यो एउटा फ्रेम पनि, यो एउटा स्क्रिनसटले पनि यसरी हामी इलेक्ट्रिसिटीमा काम गरिरहेका छौँ, यसरी हामी बाटोमा काम गरिरहेका छौँ, अगाडिपट्टि उतापट्टि हामी चाहिँ भवन देखिरहेका छौँ, अगाडिपट्टि फेरि हरियो खेती पनि सँगसँगै अगाडि बढिरहेको देख्छौँ। यो एउटा रमणीय दृश्य। सामान्यज्यूलाई अलिक अगाडि मैले भनेको थिएँ 4 लेनको बाटो हुँदाखेरि सेल्फी रोड बन्छ भन्नु हुँदाखेरि अब यो सेल्फी रोड चाहिँ 4 लेन हुँदैमा सेल्फी रोड अब बन्दैन कि भनेको थिएँ मैले त्यो बेलामा। र यो दृश्यहरूले बताइरहेको छ कि नारायणघाट बुटवल होस् अथवा यो पूर्वको खण्ड होस् अथवा पोखरा मुगलिन होस्
पहिले सेल्फी नभएर हो कि एक लेनको पूर्व पश्चिम बाटो पक्की बाटो बन्दै गर्दा त्यही सेल्फी रोड हुन्थ्यो, सेल्फी हुन्थ्यो त्यस जमानामा भने।
भने
त्यो त सेल्फी थिएन र न हो।
हो
अहिले सेल्फी भयो। सेल्फी हुँदा दुई लेनको बाटो पनि मान्छेले कम सेल्फी खिच्यो त, डबल लेनको बनाउँदा।
हो त्यो डबल लेनको बाटो बनिसक्दा सामान्यज्यूले ठ्याक्कै भन्नु हुँदाखेरि मैले ठ्याक्कै सम्झेँ, हामीले स्कुल पढ्दा पढ्दै त्यो बाटो डबल लेन बनाएको, हामी 7, 8, 9, 10 पढ्ने बेलामा। र त्यो बाटो चाहिँ हाम्रो स्कुलको ठ्याक्कै त्यो बाटोको दक्षिणमा हाम्रो स्कुल र हामी टोयलेट भनेर त्यो बाटोको उत्तरपट्टि जानु पर्थ्यो। त्यसले गर्दाखेरि त्यो बाटो बनेको हामी एकदम नजिकबाट प्रत्यक्षदर्शी छौँ। जब त्यो बाटो बनिसकेर त्यसको माथिपट्टि त्यो गोलो गोलो गिटी, त्यो एकदम गोलो गोलो गिटीहरू टक्क राखेपछि हामी त्यो ठाउँमा बस्थ्यौँ, गाडी नआउन्जेलसम्म बस्थ्यौँ, गाडी आएपछि भाग्ने हो। त्यो बिचको हाफ टाइममा टिफिन टाइममा हाम्रो खेल नै गएर त्यो पिचमा बस्ने भन्ने थियो त्यतिखेर। दुई साइडमा सर यसरी काटेर लगेको हामीलाई त्यतिखेर त्यो यति ठुलो विशाल बाटो लागेको थियो। अब अहिले हेर्दाखेरि त्यो बाटो कत्रो भन्दा त यत्रो भन्ने भयो अहिले त। र त्यतिखेरको त्यो पिच बाटोमा बसेर यसरी पोज दिएर खिचेको फोटोहरू त हाम्रो जेनेरेसनको धेरै साथीहरूसँग छ अहिले पनि। त्यतिखेरको त्यो सेल्फी रोड नै थियो, त्यो
सेल्फी नआएको मात्रै हो।
सेल्फी नआएको मात्रै हो। यो 55 साल पछिको समयको कुरा थियो।
अब अस्ति म भर्खरै भनौँ न प्रधानमन्त्री भइकन अस्ति ओलाङचुङ होला त्यहाँ ब्रेक थ्रु गरियो, त्यो भरो ब्रेक थ्रु गरेर गाडी पुर्याइयो ओलाङचुङ गोला।
हजुर हजुर हजुर
ओलाङचुङ गोला गाडी पुर्याएपछि म गाडीमा चढेर ओलाङचुङ गोला गएँ। ओलाङचुङ गोलामा गाडी पूजा भयो,
हजुर
फुल पाती माला फलामको गाडीले लायो।
हो।
हामीले पनि लायौँ, हामीले लाउनु त जिउँदो मान्छेले त ठिकै थियो, बाटो पुर्याउने मान्छेले त ठिकै थियो, इन्जिनियरहरू जसले काम गरेका थिए ठिकै थियो, सडक विभागले पनि ठिकै थियो, गाडीले पनि पूजा खायो।
तर त्यतिखेर त ऊ मेन हिरो थियो समानज्यू।
हामीभन्दा पनि मेन हिरो त उही भयो गाडी।
हो
हामीले पूजा खाएनौँ, माला मात्रै लगाएको हो, उसले त पूजा पनि पायो।
हो
उसका नाउँमा त धेरै चिज भयो त्यहाँ। ओलाङचुङ गोलामा गाडी पुग्नु पूजाको विषय बन्दैछ, स्वागतको विषय बन्दैछ। डबल लेन फोर लेन हुनु, सिक्स लेन हुनु स्वागतको विषय बन्दैछ।
हो
ब्रेक थ्रु बाटो हुनु दार्चुलामा, सदरमुकामबाट छाङ्ग्रु बाटो जाँदैछ, त्यहाँ अर्कै स्वागतको विषय बन्दैछ।
हो, त्यही स्वागतको विषय बन्दैछ।
विभिन्न ठाउँका जे उपलब्धि भयो त्यसलाई स्वागत गर्ने हो।
हो। अब म अहिले यहाँ के सम्झिरहेको छु भने यहाँहरू ओलाङचुङ गोला पुग्दाखेरि त्यो गाडी लग्जरी गाडी थिएन होला, होइन?
थिएन लग्जरी गाडी पुग्दैन।
ग्राउन्ड क्लियरेन्स कम भएको गाडी त्यहाँ पुग्दैन, फोर व्हिल गाडी थियो, कतिको उफार्दै लाने गाडी थियो। त्यो गाडी पुग्दा रिबन काटेर प्रधानमन्त्रीले तामझाम गर्नुपर्छ त, अन्त कहीँ बसेर उठ्ने प्रश्न होला यो। तर त्यो ठाउँको जनताको लागि त त्यो यति ठुलो उपलब्धि हो। त्यो उफ्रिने नै गाडी होस् अथवा ट्र्याक्टर नै होस्, त्यसले बिरामी बोक्छ। एम्बुलेन्स चल्ने बाटो नबनुन्जेलसम्म त
अनि मान्छे हिँडेर पुग्नुभन्दा त ट्र्याक्टरले छिटो पुर्याउँछ त, बिरामी लानु परेन।
हो, ट्र्याक्टर नै एम्बुलेन्स हो नि त। एम्बुलेन्स नपुगुन्जेलसम्म त ट्र्याक्टरले जीवन बचाउँछ नि। अब हामी यही भूगोलमा छौँ जहाँ पाखा पर्वत पनि छ, तराई पनि छ, यो सबै विशिष्टताको बिचमा हामी हुर्केका छौँ।
यो त हिमालहरूको देश हो नि,
हो,
पहराहरूको देश हो, हिमालहरूको देश हो, चुचुराहरूको देश हो। चुचुरा भनेपछि त्यहाँ कहाँबाट चाहिँ सिक्स लेनको हाइवे हुन्छ।
देख्दा यहीँ देखिन्छ। अब सामान्य कस्तो भने पहाडको हाम्रो विशेषता देखिँदा यहीँ वारिपारी तपाईँ र म जस्तो ओल्लो डाँडो पल्लो डाँडो यसरी हेरेर हेराहेर गरेर बसेको हुन्छ। हेर्दाखेरि सिधा आँखाले फुत्तै देखिन्छ, उतै पारी त हो भने पुग्नलाई घुम्दै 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 तल खोलामा पुग्यो, घुम्दै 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 माथि डाँडामा पुग्यो। हामी त यति धेरै दुःखहरू पनि सहेर नै यो सबै चिजहरू अगाडि बढाइराखेका छौँ।
अब त्यो ठाउँमा गाडी सरर चलेपछि नि
हजुर,
अब त्यो पारी देखेकोलाई यहाँ उभिएका ठाउँमा थपक्क बसेपछि उहाँ गएर खुत्रुक ओर्लिन पाएपछि अनि त्यो सुविधालाई चाहिँ पूजा नगर्ने, त्यो सुविधालाई रिबन नकाट्ने, त्यो सुविधालाई स्वागत नगर्ने भइहाल्छ नि।
हो हो।
बाजा बजाएर, नौमती बाजा बजाएर, लोकल बाजा बजाएर, स्थानीय संस्कृति अनुसार नाचेर,
तर अब त्यतिमा त्यो बाजा बजाउने, हजुर, तर त्यही ठाउँसम्म चाहिँ अब के हुन्छ भने एउटा समयपछि अहिले त्यति माया गरेर पूजा गरेर गाडीले त्यो कच्ची बाटोमा जुन स्वागत पाएको छ, केही समयपछि त्यहाँको जनतालाई पनि फेरि अपेक्षा के हुन्छ भने हत्तेरी यस्तो खाल्टाखुल्टी भएको बाटो पनि के बनाउनु भएको भनेर फेरि तपाईँलाई नै
अनि त्यहाँ पिच भएन भनेर त रिसाइहाल्छन् नि अलिक पछिदेखि।
हो, त्यो स्वाभाविक अपेक्षा हो र त्यो अपेक्षाहरूलाई मिट गर्दै जानुपर्ने कर्तव्य पनि हो त्यो।
पिच भएपछि अलिक राम्रो बलियो तलबाट प्रोटेक्सन वालहरू लगाएको, माथिल्लोपट्टि प्रोटेक्सन वाल लगाएको त्यस्तो हुनु पर्यो।
हो
अलिकति नाली चाहिँ नि भित्तामा नाली भएको, ताकि पानी ख्वाल्ला आउने बित्तिकै बाटो परेर बाटो नबिगारोस्, नालीबाट पानी जाओस्।
हो
यस्ता अनेक कुराहरू त उपायहरू। अन्त कस्ता कस्ता बाटा छन् हाम्रा चाहिँ यस्तो भन्ने।
भन्ने त ओलाङचुङ गोलामा पनि सुरु भइहाल्छ त्यो।
ती मान्छेले पहिले त बाटो देखाएको थिएनन् कतिपयले, किन त्यहाँ पुग्नै सकेका थिएनन्।
हो, थिएन। हो हो।
गाडी व्यवस्था ती पनि पुग्छन् नि त।
त्यसमाथि पनि त्यहाँ पो सजिलो ठाउँ छ, त्यहाँका मान्छे भाग्यमानी त्यहाँ जन्मिन पाए, हाम्रोमा त यहाँ गाडी नै आउँदैन भन्ने थियो। जब गाडी पुगेपछि पिच त हुनुपर्छ भन्ने अपेक्षा त्यो पनि स्वाभाविक हो। समग्रमा सिँगै देशभरिको सम्पूर्ण आवश्यकताहरू सामर्थ्यले भ्याएसम्म इमान्दारीका साथ सकेसम्म तीव्र गतिमा निर्माण गर्ने जुन यहाँको कमिटमेन्ट रहने गर्छ, प्रतिबद्धता रहने गर्छ, यो निरन्तर अगाडि बढिरहोस्। एउटा क्षेत्र मात्र होइन, सबै क्षेत्रमा भएको तीव्रतर विकासले नै समृद्ध नेपाली, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई भेट्न सक्छ। यहाँको समय र सोचको लागि धन्यवाद।
धन्यवाद।
समय धेरै अगाडि बढिसकेको छ। अब एक क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा विकास गर्नुपर्छ, किनकि यो समय हो सर्वाङ्गीण विकासको। शिक्षा, स्वास्थ्य, खानेपानी, औद्योगिकरण, रोजगारी सिर्जना, स्वरोजगार, यो सबै कुराहरू सडक निर्माणको गति सँगसँगै अगाडि बढ्नुपर्नेछ, त्यो पनि हाइवेको स्पिडमा। जुन गतिमा हुनुपर्ने हो त्यति गति प्राप्त भइ नसकेको होला, तर गति बढाइसकेको छ देशले विकास र निर्माणमा। गत वर्ष मात्र नेपालमा सङ्घीय सरकारले मात्र देशभरि गरेर 932 किलोमिटरभन्दा बढी कालोपत्रे गर्न सफल भएको छ, जुन राजा महेन्द्रको सिङ्गो शासनकालमा भएको कालोपत्रे सडकभन्दा बढी हो। प्रदेश र स्थानीय तहले बढाएको विकास निर्माण र सडक विस्तारको अर्को तथ्याङ्क त छँदैछ। यो हिसाबले हेर्दा हामीले बल्ल विकासको रफ्तार समाउन थालेका छौँ। स्थिरतासँगै यो विकासको रफ्तार र तीव्रतालाई अगाडि बढाउन सक्ने हो भने ढुक्कले भन्न सकिन्छ, बन्दैछ नेपाल। आशा र उत्साहको अर्को प्रसङ्गको साथ अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिमले बिदा चाहन्छौँ। नमस्कार।